समस्त सहयोगी पाहुनाजनहरूप्रति एक दुईवटा क्लिप हेरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। आज बेलुकी यस रमाइलो साँझलाई अनि यस च्यारिटी नाइटलाई उज्जवल अनि सौन्दर्यता बढाउनु हुन टाढा टाढाबाट पाल्नुभएका आजका विशेष अतिथिको रूपमा उपस्थित हुनुभएका आदरणीय गोर्खा मेजर वान अजय अनि दिदी, त्यसै गरी फक्सटन नेपालिज कम्युनिटीका अध्यक्ष श्री चन्द्रबहादुर गुरुङज्यू लगायत बहिनी अनि सम्पूर्ण समस्त यस इभेन्टको निमित्त पाल्नुहुने पाहुनाजन अनि अतिथि महोदयज्यूहरू, दाजुभाइ तथा दिदीबहिनी, भाना भान्जीहरू, यहाँहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट र एफसिकेएन गोर्खा भेटरन क्लबको तर्फबाट न्यानो न्यानो स्वागतम तथा अभिवादन अनि नमस्कार। परिचयको क्रममा अघि नै हाम्रा लोकजीले कभर गरिसक्नुभयो, तैपनि एकपटक फेरि मेरो परिचय दिनुपर्दाखेरि, बुद्धि कुमार सुनुवार, अहिले म यस क्लबको एउटा म्यानेजरको अभिभारा मैले लिइरहेको छु र मैले यहाँहरू समक्ष यो भन्नु जरुरी मैले ठान्दछु। खुल्दुली लाग्नु स्वाभाविक छ, तसर्थ मान्छेमा कुनै पनि कार्यक्रम गर्नु अगाडि केहीको उद्देश्यहरू रहेको हुन्छ, जसले गर्दा आजको पहिलो श्रृङ्खलामा रहेको छ हजुरमाथि यो सानो कोसेली प्रस्तुत गर्न गइरहेको छु। सायद यहाँहरूले स्वीकार गर्नुहुन्छ भन्ने मलाई दीर्घ विश्वास छ। हुन त हरेक माध्यम, हरेक विषयवस्तुहरू चलिरहेको अवस्था छ देश विदेशमा, जसले गर्दाखेरि मैले र क्लबको एउटा जुन हेतु लिएको छौँ हामीले, जसले गर्दाखेरि हामी पनि एउटा यो स्पोर्ट्सको माध्यमबाट हामीले एउटा नौलो आयाम सुरुवात गरौँ भन्ने विचारले हामीले यो निकै कसरत गरिरहेको यहाँहरूप्रति म जानकारी दिन चाहन्छु। अब यस क्लबले के के गरे त भनेर, what we have done in the past, current and in future भनेर यहाँहरूलाई म कोसेली पस्काउन गइरहेको छु। क्रमशः त्यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, जुन हाम्रो अघि नै को परिचय क्रममा आइसकेको छ, म यहाँलाई दोहोऱ्याउन चाहदिनँ। हाम्रो क्लबको एउटा के अरे चिनो अथवा एउटा लोगो यहाँहरूलाई म प्रस्तुत गर्ने जमर्को गरिरहेको छु, जुन चाहिँ एफसिके गोर्खा भेटरन भनेर हामी चिनिन्छौँ भन्ने हामीलाई पूर्ण विश्वास छ।
देखिसक्नु भएको छ, त्यहाँ म धेरै कुरा म भाषण गरिरहन म चाहदिनँ। अघि नै परिचय क्रममा आइसकेको छ, त्यस कारणले जस्ट की पर्सनहरूको अलिकति म हाइलाइट गर्न चाहन्छु। माइसेल्फ, त्यहाँदेखि मेरो साथमा सहयोग दिनुहुने श्री भास्कर कुमार राई, त्यसै गरेर सचिवको रोल खेलिदिनु हुने हाम्रो छवि लिम्बू, हाम्रो टिम क्याप्टन पदम योङ्गा, अनि यहाँहरू सबैलाई विदितै छ, जति पनि फुटबल प्रेमीहरूले सुन्नुभएको छ होला, उहाँलाई लोकबहादुर च्याङ्जुङ भनेर नचिनिकन उहाँलाई धनकुटे भनेर चाहिँ यहाँहरूले चिन्नु सक्नुहुनेछ भन्ने मैले दीर्घ विश्वास लिएको छु। यहाँहरू सबैको मैले परिचय दिन म उचित मैले ठानिनँ अहिले, जसले गर्दाखेरि अलिकति हाइलाइट कभर गर्नुपर्दाखेरि हामी यो अगाडि कसरी सुरुवात गऱ्यौँ भन्ने एउटा जुनै पनि एक अर्काको सहयोग बिना चाहिँ हामीले अगाडि बढ्दैनौँ, जसले गर्दा अहिलेसम्म जबसम्म हामीले यो स्थापना गर्यौँ त्यसको लागि मेन हाम्रो स्पोन्सर्सहरू हुनुहुन्छ गोर्खा ज्वेलरी एस्पोर्ट युवराज लिम्बू हुनुहुन्थ्यो। त्यसै गरेर हाम्रो G4 साइडमा हेर्ने हाम्रो एस्पोर्ट हुनुहुन्छ डिएनजी ग्रुप, अनि विशेष आफ्नो चित्त मन चित्त ध्यान दिएर दिनुहुनेछन् हाम्रो अध्यक्षज्यू श्री चन्द्रबहादुरज्यूले पनि उहाँले धेरै योगदान दिनुभएको यहाँहरूलाई म जानकारी गर्न चाहन्छु। हामी कसरी सुरुवात गऱ्यौँ त भन्ने यहाँहरूलाई त्यो पनि मैले पस्किनु मैले जरुरी मैले ठान्दछु, जसले गर्दाखेरि अलिकति जुन एफसी केन गोर्खा भेटरन एउटा जुनै पनि मान्छेहरूले एउटा सल्लाह बिना हामी कुनै पनि अगाडि बढ्न सक्दैनौँ, जसले गर्दाखेरि विशेष सहयोगी र सल्लाह दिनुहुने, डाइरेक्सन दिनुहुने हाम्रो छवि दाई अनि हाम्रो भास्कर दाईले मलाई यो सिफारिस गर्नुभयो कि जसले गर्दाखेरि हामीले एउटा केनको एउटा फुटबल क्लब खोलौँ न त भन्ने उहाँहरूले एडभाइस दिनुभएको कारणले म अगाडि नेतृत्व गर्दै मैले सन् 2014 मा जुन यो माथिको होटल एक्सप्रेस इन छ त्यहाँनिर चाहिँ हामीले त्यहाँबाट सुरुवात गरेको हो। हाम्रो इरादा भनेको कुनै फुटबल जितेर टङ्करै टङ्कर मात्र थाप्ने होइन। जुन हामीले देख्न सक्नुहुनेछ, हामीले गरेका पासका रिजल्टहरू तपाईँहरूको अगाडि सजिएको छ, जसले हामीले अब फेरि कुनै एउटा नौलो किसिमको एउटा हामी विदेशमा रहेर पनि हामी नेपालको माया छ, हामी सबैलाई नेपालको माया छ, नेपालीको माया छ भन्ने एउटा उद्देश्य लिएर हामीले यो पहल गरिरहेका छौँ, जसले गर्दाखेरि यो पहल सफल पार्नका निमित्त हामीसँग 1RZ छ, हामीसँग 2RZ छ, हामीसँग कोअर्डिनेटर इन्जिनियर समस्त ब्रिगेड गोर्खास हुनुहुन्छ। थपमा अझै बाहिर बाहिर सिभिलमा आइसकेपछि सिभिल सिटमा झन् हाम्रो धेरै कम्युनिटीहरू छन्। यहाँहरूको साथ सहयोगले अवश्य पनि हाम्रो गन्तव्य पुरा हुनेछ भन्ने मैले विश्वास लिएको छु। यहाँहरूको जानकारीको लागि देख्न सक्नुहुन्छ, त्यो पारी भित्तामा हाम्रो नेपालको एसिस्टेन्ट कोच हाम्रो राजु काजी शाक्यज्यू, उहाँलाई पनि हामीले आह्वान गऱ्यौँ अनि हामीले निमन्त्रणा गऱ्यौँ। अनि हामीलाई एउटा स्पोर्ट्सको नाताले गर्दाखेरि उहाँलाई पनि हामीले स्पोन्सर गर्ने हामीले अवसर पायौँ, जसले गर्दाखेरि उहाँलाई यहाँ ल्याउन हामीले पनि एउटा एकदम ठुलो सफल प्राप्त गरे जस्तो मलाई लाग्छ। जसले गर्दाखेरि उहाँको डाइरेक्सनमा अनि उहाँलाई हामीले यो प्रस्तुत गऱ्यौँ कि हामीले यो निवेदन, नम्र निवेदन गऱ्यौँ कि हाम्रो लागि केही हजुरको सहयोग केही मिल्छ कि भनेर उहाँलाई दर्शायौँ, जसले गर्दाखेरि हामीले यो पहल गरेका छौँ। जुन एउटा काठमाडौँमा च्यारिटी म्याच डे अनि एउटा पोखरामा गर्ने भनेर, जसले गर्दा तपाईँले देख्न सक्नुहुनेछ त्यहाँनिर सेल्फ एक्सप्लेनेटरी। तर पनि तपाईँहरूलाई हाइलाइट गर्नु पर्दाखेरि हाम्रो exact match day 24th February in Kathmandu ANFA ग्राउन्डमा कन्फर्म यो भइसकेको छ। अनि 3 मार्चमा हाम्रो पोखरामा हुँदैछ। जुन काठमाडौँमा र यहाँबाट जति पनि हामीले सङ्कलित रकमहरू हामीले जतिसम्म हामीले उठाउन सफल भयौँ, त्यो रकमहरू हामीले काठमाडौँको खेल मैदानमै एन्फाको ग्राउन्डमै हामीले प्रदान गर्नेछौँ। यो हाम्रो बाचा र हाम्रो कसम हो। त्यसै गरेर 3 मार्चको पोखरामा पनि सोही मुताबिक हामीले चाहिँ सोल्ली हामीले चाहिँ त्यहाँनिर चाहिँ हाम्रो सारा एकाडेमीलाई हामीले प्रदान गर्नेछौँ भन्ने यहाँहरूलाई म खुलस्त पार्न चाहन्छु। यहाँहरूलाई अघि नै भनिसकेको छु मैले, एचिभमेन्टहरू धेरै छन्, जसले गर्दाखेरि यहाँहरूलाई मैले भाषण गरिराख्नु मैले उति उचित म ठान्दिनँ जस्तो मलाई लाग्छ। तैपनि एउटा इन्ट्रेस्टिङको कुरा हेर्न सक्नुहुन्छ भने हामीले यो वर्ष, गत वर्ष, यो वर्ष 18 भइसक्यो, तर 17मा हाम्रो एउटा नौलो इतिहास कायम भएको यहाँहरूलाई म खुलस्त पार्न चाहन्छु। एलएमआर कप सबभन्दा सिजनको प्रथम टुर्नामेन्ट हो, जसले गर्दाखेरि हामीले दुईटा ट्रायल गरेका थियौँ, जसले गर्दाखेरि जुनको टिचा लागेको थियो हामीले त्यो एचिभ गर्न सक्यौँ। त्यो पनि एउटा गौरवको कुरा म ठान्दछु। त्यसै गरेर लास्टमा देख्न सक्नुहुन्छ treble winner, which is a Gorkha Premier League भन्दा कुनै फरक नपर्ला जस्तो मलाई लाग्छ। जसले गर्दाखेरि जुन तपाईँहरूले सुनिसक्नु भएको छ, एकदम ठुलो महोत्सवको रूपमा गोर्खा कपलाई हामीले लिने गरेका छौँ, जसले गर्दाखेरि हामीले यो 3 वर्ष ट्रेबल हामीले बजाउन तपाईँहरूको आशीर्वाद, तपाईँहरूको सहयोगले गर्दाखेरि नै हामी सक्षम भएका छौँ। यो कुरा पनि म तपाईँहरूलाई टक्राउन म चाहन्छु। च्यारिटी गर्ने माध्यमहरू हामीले सिकिरहेका छौँ, हामी कहिले पनि हामी जान्ने छैनौँ, जसले गर्दाखेरि हामीले सानतिनोहरू चाहिँ हामीले गरिरहेका थियौँ। जुन राजकोट ब्रुमली फुटबल क्लबसँग पनि बसी बिहाले गऱ्यौँ अनि हामीले यहाँबाट अलिकति केही सिक्ने मौका पायौँ। त्यसै गरेर हेल्प फर हिरोजबाट यहीँ फर्स्टमा तल फ्री हिल्समा भएको थियो, त्यहाँबाट पनि सिक्ने मौका पायौँ। जुन त्यस पश्चात हाम्रो भिसी कप अघि देख्नु भएको छ, हामीले लास्ट इयरको जस एकदम ठुलो एकदम प्रतिस्पर्धात्मक टुर्नामेन्ट थियो, जसले गर्दाखेरि हामी त्यहाँ पनि सक्षम भयौँ। अनि फलत अनि त्यस पश्चात हामीले फुटबल मात्र खेल्ने नभएर मैले अघि नै कभर गरिसकेँ तपाईँहरूको सामु हामीले के न के गर्नुपर्छ हामी भन्ने सोच बनाएर हाम्रो राजु काजी शाक्यज्यूलाई हामीले यहाँ निमन्त्रणा गरेर गोर्खा कपको एउटा अतिथिको रूपमा हामीले उहाँलाई सिटमा बसाल्न पनि हामी सक्षम भएको कुरा यहाँहरूप्रति प्रस्ताउन चाहन्छु। जहिले पनि उद्देश्य भन्ने अवश्य आइरहेको हुन्छ। Aim of the charity night aim हामीले भेटरेन्सले नगरे कसैले गर्दैन भनेको एउटा हामीलाई एउटा प्राउड भएको छ, जसले गर्दाखेरि हामीले एउटा लिड बाई एक्जाम्पल भनेर हामीले देखाउन खोजिरहेका छौँ हाम्रो नव युवा पुस्ताहरूलाई, जुन सबै कुराहरू त्यहाँ देखिसक्नु भएको छ। जुन हाम्रो लिडरसिप छ, यो लिडरसिपले गर्दाखेरि हाम्रो भविष्यमा फेरि हामी यङ ट्यालेन्टहरूलाई पनि हामी यसरी नै नेपाल र बेलायतको हाम्रो समाजमा हाम्रो एउटा नयाँ किसिमको एउटा जुन नाता हामीले प्रमाणित गर्न सक्छौँ कि भन्ने त्यो पनि एउटा उद्देश्य छ। त्यसै गरेर आफ्नो कल्चरहरू छँदैछ। हामी जति यहाँ ब्रिटिस सिटिजन भए तापनि हामीसँग हाम्रो कल्चर छ, हाम्रो प्रथा छ, यो हामी बिर्सिँदैनौँ भन्ने मलाई लाग्दछ।
नेपाल च्यारिटी फुटबल टुर 2018 हामीले यसलाई नामाकरण गरेका छौँ, जसले गर्दाखेरि यहाँको गोल्स तपाईहरूप्रति जुन यो लक्ष्य र इरादा पहल गर्ने प्रतिबद्धताका साथ हटेर होइन डटेर भने चाहिँ हामी यस कार्यक्रमलाई अवश्य पनि सफल पार्न सक्छौँ भन्ने हामीले विश्वास त लिएका छौँ। जुन गोलमा छ तपाईँको गोर्खा वेलफेयर ट्रस्ट, यो धेरै आवाजहरू उठे। जुन एउटा हामीले यहाँ च्यारिटी गर्नु पर्दाखेरि हामीले कुनै फाउन्डेसनको अथोरिटी लिनुपर्ने अवस्था आउँदो रहेछ, जसले गर्दाखेरि गोर्खा वेलफेयर ट्रस्ट हाम्रो लागि ठुलो भूमिका खेलिदिनु भएको छ युकीको केसको लागि, जुन हामी उहाँको सहारा बिना हामीले यो कार्यक्रम अगाडि बढ्न सक्दैनौँ, यहाँहरूको जानकारीको लागि। अनि अघि नै भनिसकेको छु, जुन हाम्रो गोल्स अब अर्फन्स इन नेपाल, हामीले जुन तपाईँहरू अर्फन्सहरूको देख्न सक्नुहुनेछ, हामीले अहिले समयको पाबन्दीले गर्दाखेरि उहाँहरूको पिक्चर्सहरू म देखाउन सकिनँ, माफ गर्नुहोला, म माफी चाहन्छु। अनि काठमाडौँको चाहिँ सर्लक्कै खेल मैदानमा प्रदान गरिनेछ। त्यहाँ हाम्रा बेबेस दाता हाम्रो विनोद खड्काजीसँग पनि मेरो सम्पर्कमा हुनुहुन्छ। सायद तपाईँहरूले 24 फेब्रुअरीमा यसो बेबेस प्रेमीहरू हुनुहुन्छ भने सुनिदिनु पनि म आग्रह गर्दछु। पोखराको सोली युथ क्लब इन पोखरा, जुन मैले धेरै सर्च गरेँ, पोखरा 1998मा इस्टाब्लिस भएको थियो त्यहाँ, जसले गर्दाखेरि अहिलेको प्रगतिहरू अहिले क्षणमा म तपाईँहरूलाई प्रस्तुत गर्नेछु। जो सोल्ली पोखराको म्याचको हामीले सहारा एकाडेमीलाई प्रदान गर्ने बाचा गर्दछौँ। अब हामी नेपालमा गएर कोसँग खेल्ने त भन्ने कुरा पनि तपाईँहरूलाई कौतुकी लाग्न सक्छ। यहाँहरूप्रति म स्पष्ट गर्न चाहन्छु, आर्टिस्ट स्ल्यास एन्फा मेम्बर्स, जस उहाँहरूसँग हाम्रो प्रतिस्पर्धा हुनेछ। त्यसै गरेर पोखरामा जानुहुन्छ भने उहाँको हाम्रो सहारा भेटरेन तयारी अवस्थामा हुनुहुन्छ, जसले गर्दाखेरि हाम्रा धनकुटे दाइले यहाँ सेसै पार्नुभएको छ। यहाँहरूलाई म यो पनि स्पष्ट गर्न चाहन्छु। हाम्रो च्यारिटीको टार्गेट मेन चाहिँ तीन किसिमका छन्। Organize charity nights, it is a very last, आसपोर्टमा गरियो, फर्स्ट सेकेन्डमा मेडिसनमा गरियो, अब यो लास्ट हो। जस हामीले यहाँबाट पनि यो च्यारिटी नाइट्सले पनि हामीलाई निकै सहयोग पुर्याएको छ। अनि जुन हामीले टार्गेट गरेका छौँ त्यो सायद पुग्छ होला भन्ने आशामा छौँ। अनि हामीले अहिलेसम्म भोलिन्टियर्स स्पोन्सरहरू पनि खोजिरहेका छौँ। सायद दुईवटा च्यारिटी म्याचमा कोही कोही व्यक्तिहरूले पनि गरिसक्नु भएको यहाँप्रति म जानकारी गराउन चाहन्छु। अनि मेन सेलिङ टिकटको आधारमा तपाईँहरू उपस्थित हुनुभएछ, हामी गौरवान्वित ठान्दछौँ यसको लागि। सानो जिडब्ल्युटीको निकै क्वेसन आउँछ, जो सब यो त तपाईँहरूले देखिसक्नु भएको छ, तैपनि एकपटक फेरि पनि जिडब्ल्युटीलाई हामी सम्झने गर्दछौँ। यहाँहरू यसो नजर लगाइदिन अनुरोध गर्न चाहन्छु। धन्यवाद।
अघि पहिलो झलकमा तपाईहरुले देखिसक्नु भएको थियो एउटा एक्जाम्पलको रूपमा सहारा एकाडेमी पोखरा कस्तो हालतमा थियो, त्यो क्लिप तपाईहरुलाई म अहिलेको प्रगति कस्तो भयो त सहारा एकाडेमीको भनेर त्यहाँ पनि एक झलक के भयो त्यो साउन्ड माफ गर्नुहोला, साउन्ड त्यहाँ अलिकति टेक्निकली प्रब्लम। अहिलेको सहारा एकाडेमी पोखराको प्रगतिहरू देखिसक्नुभयो। कसरी सुरुवात भएर कसरी अन्त त भन्नु मिल्दैन, तैपनि प्रगति कसरी भएछ भन्ने कुराहरू तपाईहरुले मैले भनिरहनुभन्दा तपाईहरुलाई विदितै भएको म ठान्दछु। हस् त, तपाईहरुको जुन प्यासन, जुन दृढता, जुन कान ठाडो पारेर सुनिदिनु भयो, जुन हामीले कोही कसैको लागि हामीले केही गरिरहेका छौँ भन्ने तपाईँ हामी सबैलाई केही भागहरू तपाईहरुले बुझिसक्नुभयो होला भन्ने मलाई विश्वास छ। असहाय अनाथ बालबालिका, यी बालबालिकाहरूको निमित्त हामी यसरी खटिएका छौँ भन्ने कुराहरू तपाईहरुलाई म भन्न चाहन्छु। अलिकति हाइलाइट गर्नु कुरा गर्नु पर्दाखेरि हामी एउटा एक्स गोर्खा सर्भिसम्यानहरूको त अब छँदैछ, जुन आँटहरू छ त्यो कुरा, तर पनि एउटा हामी एक्स गोर्खासको हैसियतले हामी नेपालमा गएर एउटा नौलो आयामको साथमा जाँदैछौँ भन्ने कुरा हामी आफैमा प्राउड ठान्दछौँ। जसले गर्दाखेरि हामी इन्डिभिजुअल व्यक्ति प्लेयर्सहरूले हामीले 1200 पाउन्ड हामीले आफआफ्नो खोल्तीबाट हामीले यस कार्यक्रमलाई सफल बनाउनुपर्छ भनेर हामीले आँट गरेका छौँ। जुन तपाईँहरूको शुभकामना छ, जुन तपाईँहरूको सपोर्ट छ, त्यो एकदम उदाहरणीय छ, सराहनीय छ। यहाँहरूको जुन सहयोग हामीमा कहिले पनि नबिर्सिने क्षण रहेको कुरा यहाँहरूलाई म खुलस्त पार्न चाहन्छु। अन्तमा कार्यक्रमको अन्तिम भइसकेपछि धन्यवाद दिन असक्षम हुन्छु होला मलाई लाग्छ, जसले गर्दाखेरि आफआफ्नो ठाउँमा अहिले जुन प्रोग्राम हुँदैछ अनि जुन टाइपोको टिम अहिले देख्नुहुन्छ उहाँहरूको टिम प्याडी दाईलाई धन्यवाद छ। अनि त्यस्तै गरेर अहिले भान्जीहरूको डान्स आउँछ, उहाँहरूलाई पनि मैले अग्रिम धन्यवाद ज्ञापन टक्राउन चाहन्छु। जसरी तपाईँहरूले जुन तपाईँहरूको निमन्त्रणमा आउनुभयो, आज हाम्रो विशेष अतिथि अतिथिको रूपमा यहाँहरू सबैलाई मेरो आन्तरिक हृदयदेखि नै मुरी मुरी धन्यवाद ज्ञापन टक्राउन चाहन्छु। यस च्यारिटी नाइटको अमूल्य समयको लागि बिट माग्ने आज्ञा चाहँदै सल्लाह सुझावको अपेक्षाका साथ यहाँहरूको शुभकामनाको हामीसँग खाँचो छ। तपाईँहरूको शुभकामना आशीर्वादले नै हाम्रो नेपाल टुर सक्सेस होला भन्ने म ठान्दछु। जसले गर्दाखेरि अन्तमा, धेरै अन्तमा तपाईँहरूको जुन साथ सहयोग छ र तपाईँहरूको यो जुन।
सपोर्ट छ। यहाँहरूको सपोर्टको लागि र यहाँ उपस्थित भइदिनुको भएको खण्डमा यहाँहरूप्रति म आभार प्रकट गर्दै आजको यो सानो कोसेलीको अन्त गर्न चाहन्छु। Enjoy your night. अनि सबै तपाईँहरूको साँझ हो भन्दै म यहाँसँग बिदा माग्न चाहन्छु। शुभरात्रि, नमस्कार।
Thank you very much, क्लबका हाम्रा म्यानेजरज्यू। अनि यहाँ हाम्रा 1000 RSM भाइ अनि बहिनी भर्खर आउनुभएको छ। तपाईँहरूलाई हाम्रो क्लबको तर्फबाट वार्मली welcome. आशा छ तपाईँले इन्जोय गरिदिनुहुन्छ भन्ने ठुलो आशा गरेको छु।